तपाईँहरू सबैको भनाइ एउटै छ कि पार्टी प्रमुख र प्रथम विषय हो। फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी हाम्रो पार्टी हुनुपर्छ, नेपाली काङ्ग्रेस पार्टी। म होइन, नेपाली काङ्ग्रेस पार्टी हाम्रो पहिलो र प्रमुख प्राथमिकतामा पर्नुपर्छ। हामीले बोल्दा हामीले कुनै राम्रो काम गरेका छौँ, नेपाली काङ्ग्रेस पार्टीले यो काम गर्छ र गरेका छौँ भन्नुपर्छ। हामीले, मैले होइन, हामीले गरेका छौँ भन्नुपर्छ। गल्ती गरेका छौँ भने मैले गल्ती गरेँ भन्नुपर्छ। पार्टीलाई भारी बोकाउन पाइन्न गल्तीको। राम्रो गरेका छौँ भने हामीले राम्रो काम गरेका छौँ, पार्टीले यस्तै राम्रो काम गर्छ जनतालाई भन्नुपर्छ भन्ने तपाईँहरूबाट मैले आज पाठ पढेँ। पार्टी प्रथम, first and foremost priority party हो हाम्रो। त्यसपछि मात्रै हामी इन्डिभिजुअल हौँ। हामी व्यक्तिगत रूपले चाहे पार्टीको नेता बनेका हौँ, चाहे वडा सभापति, चाहे केन्द्रीय सभापति, चाहे निर्वाचित वडा अध्यक्ष, चाहे केन्द्रको मन्त्री, सङ्घको मन्त्री, मैले जितेको पनि होइन, म मन्त्री भएको पनि होइन, मलाई पार्टीले जिताएको हो, पार्टीले मन्त्री बनाएको भन्ने ठान्नुपर्छ हामीले। त्यसैले पार्टीसँग समन्वय गरेर, सल्लाह लिएर, सुझाव लिएर निर्वाचित प्रतिनिधिहरूले काम गर्नुपर्छ। त्यसमा पार्टीको ताकत हुन्छ। मैले गरेको राम्रो कामबाट म निर्वाचित प्रतिनिधिले गरेको राम्रो कामबाट पार्टी लाभान्वित हुन सकोस्, जहिलेसुकै हामीले शिरमा राखेर हिँड्नुपर्छ भन्ने एउटा मान्यताका आधारमा तपाईँले आफ्नो ढङ्गले सुझाव दिनुभएको छ, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। दोस्रो, तपाईँहरूले भन्नुभएछ कृषि, बेरोजगार आदि थुप्रै कुरा पनि उठाउनुभयो तपाईँहरूले, विभिन्न साथीहरूले उठाउनुभयो। समय सापेक्ष पार्टीको पोलिसी हुनुपर्छ, हाम्रो सिद्धान्त त्यही नै हो। त्यसमा समय सापेक्ष के थप हुँदै आएको होला। मैले अघि थोरै भने राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्दै आयौँ हामीहरू। पहिले 7 सालको क्रान्तिमा राष्ट्रियता लोकतन्त्र मात्रै कुरा थियो। 12 सालमा आएर हामीले समाजवाद थप्यौँ। समाजवाद भनेको फेरि कम्युनिस्टको समाजवाद होइन, लोकतान्त्रिक समाजवाद। गरिब जनताको आर्थिक उन्नतिका लागि राज्यले जिम्मेदारी लिनुपर्छ भन्ने समाजवादी कन्सेप्ट हो। धेरै व्याख्या गर्नु परेन। गरिब, निमुखा, पछाडि परेका, खास गरी आर्थिक क्षेत्रले, आर्थिक दृष्टिले पछाडि परेका गरिब जनताको आर्थिक उन्नतिका लागि राज्यले, सरकारले सहुलियत र सुविधा लिएर उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा कन्सेप्ट हो। त्यो हामीले अँगाल्यौँ। तर हामी समाजवाद मात्रै भन्दैनौँ, हामी लोकतान्त्रिक समाजवादी हौँ। हामीहरू जनताको राजनीतिक अधिकार विहीनको समाजवाद कम्युनिस्टको समाजवाद हो। हाम्रो समाजवाद जनताको राजनीतिक अधिकार सहितको समाजवाद हो। इन्डिभिजुअल लिबर्टी छ, कलेक्टिभ लिबर्टी छ, आफ्नो आस्था र विश्वास बमोजिम काम गर्न पाउने स्वतन्त्रताको कुरा छ यहाँ। हाम्रो डेमोक्रेटिक सोसियलिजममा कम्युनिस्टको छैन। कम्युनिस्ट एकदलीय समाजवाद प्रोलेटरी डिक्टेटरसिप भन्छन्, डेमोक्रेटिक सेन्ट्रलिजम भन्छन्। सेन्ट्रलले जे भन्छ तलकाले मान है भन्छन् उनीहरूले। हामी त्यो होइन, हामी तलकाले जे भन्छौँ माथिकाले मान है भन्छौँ। हामी माथि जो पुगेका छौँ संसदमा मन्त्री, हामी जनताका सेवक हौँ, जनता हाम्रो मालिक हुन् हामी भन्छौँ। कम्युनिस्ट पार्टी त भन्दैन, हामी मालिक हौँ, जनता सेवक हुन् भन्छन्। यथार्थमा यो कुरा एकदम डिफ्रेन्ट एङ्गल पनि छ हाम्रो। त्यसैले हामी जहिलेसुकै पनि पार्टीलाई जनमुखी बनाउन चाहन्छौँ, जनतासँग जोड्न चाहन्छौँ, जनतासँग संवाद गर्न चाहन्छौँ, जनतासँग सम्पर्क गर्न चाहन्छौँ, उनीहरूको समस्या बुझ्न चाहन्छौँ र समाधान दिन प्रयास गर्छौँ। हामी सोचे जस्तो सबै समाधान हुँदैन, हामीलाई थाहा छ, तर जनताको समस्या समाधान दिनको लागि हामी सङ्कल्परत छौँ भन्ने आजको हाम्रो सङ्कल्प हो। तपाईँहरूले यही कुरा भन्नुभएको छ, जनताका यही समस्या छन्, पार्टीले डिल गरोस् भन्नुभएको छ। त्यो कुरा केन्द्रमा उठाउँला। तपाईँहरूले केही साङ्केतिक रूपबाट भन्नुभएको छ केही कुराहरू। तपाईँहरू कतिले भिजनरी कुरा पनि गर्नुभएको छ, दृष्टिकोण सहितका कुरा उठाउन प्रयास गर्नुभयो थोरै समयमा पनि, 4 वर्षभित्रमा पनि। म तपाईँलाई यसको लागि धन्यवाद दिन चाहन्छु। अर्को यो सर्कुलरमा पनि छ, भोलि उहाँले बोलाउनु भएको छ सबैलाई भेला जिल्ला सभापतिले कि हामीले पार्टीले केन्द्रले निर्णय गरेका छौँ, पार्टी र निर्वाचित प्रतिनिधिको बिचमा समन्वय हुनुपर्छ। त्यसको लागि स्थानीय तहमा संयन्त्र नै बनाउनुपर्छ, स्थानीय तहमा संयन्त्र नै बनाउनुपर्छ। पार्टीका प्रतिनिधि र निर्वाचित साथी बिचमा संयन्त्र बनाएर संयन्त्रको सल्लाहले ती साथीहरूले काम गर्नुपर्छ। यो पार्टीको केन्द्रको निर्णय छ। त्यो निर्णय कुरा भोलि हामी भनौँला, सर्कुलर छ, उहाँले हेर्नुभएको छ, भोलि हामी छलफल गरौँ त्यसबारेमा चाहिँ। सल्लाहले काम गरेपछि गल्ती गरे पनि जिम्मेदारी हाम्रो हुन्छ सामूहिक, राम्रो गरे पनि जस हाम्रो हुन्छ सामूहिक। यो सल्लाहले जे काम गरिन्छ ताकत हुन्छ।
एक्लै गरेको काममा ताकत हुँदैन, सल्लाहले गरेको काममा ताकत हुन्छ। त्यस कारण सल्लाह गरेर काम गर है भनेर केन्द्रले एउटा संयन्त्र बनाऊ है भनेर निर्णय नै गरेर सर्कुलर गरेछ। त्यो हामी भोलि छलफल गरौँला, उहाँले बोलाएको छ भोलि, होइन? यो लाइनको सुझाव तपाईँहरूको पनि आएको छ। अब कतिपय ठाउँमा हाम्रा निर्वाचित पालिकाको अध्यक्षहरूले, मेयरहरूले, वडा अध्यक्ष राम्रो काम गर्नुभएको छ, तर राम्रो त गर्नु, तर पार्टीको साथीसँग सल्लाह गर्नु भएन। त्यसैले पार्टीले ओनरसिप लिँदैन, पार्टी स्वामित्व लिँदैन, अनि उल्टै कुरा गरिदिन्छ। त्यसले त्यहाँ कलभर्ट त बनायो, तर कलभर्टमा कति खर्च गर्यो, उल्टै प्रश्न खडा गरिदिन्छ उसले। सल्लाहले त्यही काम गर्यो भनेदेखि ताकत हुन्छ, पार्टीले ओनरसिप लिन्छ र हामीले एउटा जितेका थियौँ, हामीले यति राम्रो काम गर्यौँ, उसले भन्दै हिँड्छ, आफै भन्दै हिँड्छ उसले। त्यस कारणले मेरो यसमै भनाइ एउटा के छ, अलिकति एउटा करेक्सन गर्न चाहन्छु तपाईँहरूलाई म। जित्नेलाई उम्मेदवार बनाउने भन्दै हुन्छ, तपाईँहरू जिताउनेलाई बनाउनुहोस्। जिताउनु त पार्टीले हो नि त, जसलाई उम्मेदवार बनाएर जिताउन सक्छ पार्टीले त्यसैलाई उम्मेदवार बनाउनुपर्छ। हामीले जित्नेलाई उम्मेदवार बनाउन, जित्नेलाई एक्लै जित्ने हो, जित्छ भने त एक्लै जित्ने काम त एक्लै गर्छ नि त। पार्टीले उम्मेदवार बनाउने हो र जिताउने हो, पर्सनालिटीमा फरक पर्छ अलिकति। आखिर भोट त 90% पार्टीकै हो नि। पार्टी सङ्गठन परिचालन हुँदा 90% भोट पार्टीको, मेरो आफ्नो अनुभव बताइन्छु। 10% जति, 5 देखि 10% जति चाहिँ पर्सनालिटीमा भर पर्छ। त्यही चाहिँ मार्जिनल हारजितको भोट पनि हुन्छ फेरि, त्यो पनि ख्याल गर्नु त्यो चाहिँ कुरा। तर पार्टी निस्केर भने भोट जित्छ कसैले? पार्टीका तमाम क्रियाशील सदस्यहरू निस्केर भएर बसेर भोट जित्छ कसैले? जित्दै जित्दैन नि त पार्टी सिस्टममा यो। त्यसलाई त बुझ्नै पर्छ नि हामीले कुरा, होइन? त्यस कारणले मैले जहीँ पनि भन्ने गरेको एउटा कुरा, मेरो आफ्नै ठाउँदेखि सबैतिर जहाँ पुग्दा पनि पार्टीले जिताउन सक्ने उम्मेदवारलाई उम्मेदवार बनाउनुपर्छ। पार्टीले जिताउन सक्नेलाई उम्मेदवार बनाउनुपर्छ। 10जना भयो भने 10जना मध्ये कसलाई जिताउन सकिन्छ, बढी सजिलो छ, सुगम छ, त्यो सोचेर गऱ्यो भने त उसको योगदान हेरेर सबै कुरा हेरेर। यहाँ तपाईँहरू सबैले यही आगामी उपनिर्वाचनलाई ध्यानमा राखेर भनिराख्नु भएको छ, तपाईँहरूले एकताबद्ध भएर निर्णय गर्नुहोस्। एकजना भाइ कतै हुन्छ हुनुहुन्न कि जानुभयो, उहाँले माथि लानै नलानुहोस् भन्नुभयो, उहाँले यही निर्णय गर्नु त झन् बेटर, सक्नुहुन्न कि भनेर नै माथि मागिन्छ। फल्नालाई उठाएर हामी जिताउन सक्छौँ भनेर तपाईँले एकमत भएर निर्णय गर्नु भने माथिकाले किन उल्टापुल्टा गर्दैन नि, मैले बुझेसम्म त है त। तर तपाईँहरूले नै मौका दिएपछि त अब के थाहा माथिकालाई के सूचना छ माथि, अनि गाह्रो हुन्छ नि। अनि त तपाईँले भने जस्तो विकृतिका खेलहरू गुट उपगुट आदि आउला नि त, मौका नदिनुहोस् यसपालि, कम्तीमा यसपालि तपाईँले आफै निर्णयमा निर्णय तपाईँ पुर्याउनु भने बेटर हुन्छ, मेरो आफ्नो बुझेसम्म।